त्यतिखेर ऊ अहिले जस्तो छ त्यस्तै थियो, यस्तै थियो।
यस्तै थियो, आचरण पनि यस्तै थियो।
होइन, मैले भन्नु खोजेको ड्रेसअप यस्तै थियो। म भन्नु खोजेको अहिले जसरी तपाईँहरूले सडकबाट लिएर जुन बनाउनु भएको छ नि, ऊ फर्स्ट टाइममा यस्तै थियो।
यस्तै थियो।
पछि त्यो उसको व्यवहार बिग्रेर ऊ के भएर होइन, ऊ कस्तो अवस्थामा भयो। त्यहाँबाट फेरि तपाईँहरूले नेपाली दर्शक श्रोताहरूले, नेपाली मन जुन देश विदेशमा हुनुहुन्छ उहाँहरूले सहयोग गरेर आज फेरि तपाईँहरूले यति राम्रो बनाउनु भएको छ।
दर्शकवृन्द, हामीले विगत 12-15 दिन अगाडिदेखि सन्तोष भाइलाई सडकबाट उद्धार गऱ्यौँ, जो ऊभित्र एउटा एउटा प्राकृतिक कला छ, गाउने कला छ, गला छ, तर त्यो अवस्थामा पनि ऊ चाहिँ बिमारी छ, मानसिक रूपमा चाहिँ अलिकति समस्या भएकोले सडकमा बस्ने, सडकमै खाने, सडकमै सुत्ने अवस्था थियो र हामीले सडकबाट उद्धार गरेका छौँ। र उहाँको स्वर परीक्षणको लागि आज हामीले पूर्वाञ्चल डिजिटल स्टुडियो होइन, जहाँ हाम्रो यस पूर्वाञ्चल रेकर्डिङ स्टुडियोको सञ्चालक रुद्र श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि यो सन्तोष भाइको स्वर हार्मोनियम लगायत त्योमा चाहिँ सुर र तालको परीक्षण गरिसक्नु भएको छ र हामी बुझौँ। स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ तपाईँको हालखबर?
हजुर, सन्चै।
आज जो सन्तोष भाइ तपाईँ समक्ष हामीले ल्यायौँ र तपाईँले उहाँको बारेमा उहाँको स्वर परीक्षण गर्नुभयो, कस्तो लाग्यो?
अहिले हामीले बाजाहरूमा होइन परीक्षण गऱ्यौँ। जस सुरतालमा राम्रो गाउनुभएको छ, यस ठिक छ, राम्रो छ।
के छ यो भाइको भविष्य कस्तो छ, गायन क्षेत्रमा कस्तो छ?
अब निरन्तरता भयो भने त राम्रै हुन्छ।
स्वर राम्रो छ
स्वर राम्रो छ,
र उसको सुर र ताल एकदम टाइमिङ सबै मिलेको छ।
टाइम एकदम मिलेको छ। अब तपाईँहरू पनि सपोर्ट गरिराख्नु भएको छ होइन, यसरी सपोर्ट पाउँदै गयो भने भाइको राम्रै हुन्छ भन्ने लागेको छ।
भविष्यमा सकेसम्म तपाईँको स्टुडियोमा रेकर्ड गर्ने वातावरण बनोस् है, त्यसमा तपाईँ साथ सहयोग गर्नुहुन्छ हो एकदमै।
ए हुन्छ, गरौँ न। अब म एकदम एकदम एकदम।
तमाम दर्शकवृन्दहरू, हाम्रो रुद्र श्रेष्ठज्यूको जो पूर्वाञ्चल रेकर्डिङ स्टुडियो धेरैलाई थाहा छ र उहाँ चाहिँ फेरि बहुप्रतिभाशाली कुराकानी गऱ्यौँ पूर्वाञ्चल रेकर्डिङ स्टुडियोको सञ्चालक रुद्र श्रेष्ठ। र हामी अर्को यहाँ विशेष होइन एकदमै कलाकार हुनुहुन्छ हामीसँग अरू दुई एकदम युवा होइन कलाकार, यता तेजेन्द्र, तपाईँको सरी नाम अलिकति कन्फ्युज भयो, तेजेन्द्र गन्धर्व, त्यसै गरी सन्दीप मोते होइन, उहाँ पनि एकदमै गायक होइन, आधुनिक लगायत विभिन्न प्रकारको गीत गाउनुहुन्छ उहाँले।
तेजेन्द्र।
र हामी कुरा गर्न चाहन्छौँ, पहिला म सन्दीपजीसँग कुराकानी गर्न चाहन्छु। सन्दीपजी, तपाईँले एउटा नयाँ कुरा भन्नुभयो, हामीलाई थाहा नभएको कुरा होइन, यो सन्तोष भाइ तपाईँसँग नेपाल आइडियलमा चाहिँ भाग लिन गएको थियो भन्ने कुरा तपाईँले भन्नुभयो, सत्य कुरा हो?
हो, एक्चुअली
तपाईँले कति सालमा भाग लिनुभएको नेपाल आइडियलमा?
होइन, नेपाल आइडल यति नै साल उयो भने मैले त्यो यकिन चाहिँ गर्दिनँ किनकि मैले पनि बिर्सेँ। लगभग 5-6 वर्ष अगाडि धरानमा अडिसन हुँदाखेरि भाइ पनि गएको थियो होइन, अनि म पनि गएको थिएँ। अनि हामीले प्रि अडिसनहरू पार गर्दै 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 गएर जज राउन्डमा पुग्यौँ। जज राउन्डमा गएर म पनि आउट भएँ। अब भाइ के भयो त्यो थाहा भएन, ऊ पनि लास्टमा टिभीमा हेर्दा त ऊ पनि आउटै भएको रहेछ होइन। तर भाइ एकदम राम्रो गायक हो। पछिल्लो समयमा ऊ के भयो, कता उसको व्यवहार के भयो होइन, कसरी ऊ यसरी विचलित भयो, आज सडकको बसाइ छ। तपाईँहरू सम्पूर्ण आम नेपाली दर्शक श्रोताहरूले यस्तो राम्रो प्रतिभा भएको व्यक्तिलाई तपाईँहरूले सपोर्ट गर्नुहोला, किनभनेदेखि भाइसँग त्यो सम्भावना छ, राम्रो गाउँछ उसलाई। अझै
तपाईँले भेट्दाखेरि त्यति बेला यो भाइको अवस्था कस्तो थियो, जुन उसको आचरण र यो फिजिकल कुराहरूमा कस्तो थियो त्यति बेला?
त्यतिखेर ऊ अहिले जस्तो छ त्यस्तै थियो, यस्तै थियो।
यस्तै थियो, आचरण पनि यस्तै थियो।
होइन, मैले भन्नु खोजेको ड्रेसअप यस्तै थियो। म भन्नु खोजेको अहिले जसरी तपाईँहरूले सडकबाट लिएर जुन बनाउनु भएको छ नि, ऊ फर्स्ट टाइममा यस्तै थियो।
यस्तै थियो।
पछि त्यो उसको व्यवहार बिग्रेर ऊ के भएर होइन, ऊ कस्तो अवस्थामा भयो। त्यहाँबाट फेरि तपाईँहरूले नेपाली दर्शक श्रोताहरूले, नेपाली मन जुन देश विदेशमा हुनुहुन्छ उहाँहरूले सहयोग गरेर आज फेरि तपाईँहरूले यति राम्रो बनाउनु भएको छ।
कलाकार हुनुहुन्छ हामीसँग तेजेन्द्र गन्धर्व, जो चित परिचित नाम हो। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
यति बेला के गर्नुहुँदैछ?
म चाहिँ यही म्युजिकमै छु अनि विशेष गरेर म चाहिँ सारङ्गी वाद्यवादन पनि आफै गर्ने भएको कारणले गर्दाखेरि आज संयोगले ठ्याक्कै पूर्वाञ्चल स्टुडियोमा चाहिँ दुई तिनवटा सारङ्गीको चाहिँ दुई तिनवटा गीतहरू बजाउनु थियो। संयोगले आज यहाँ हजुरहरूसँग भेटघाट भयो।
तपाईँको गीतहरू स्टुडियो मार्फत कतिवटा गीत रेकर्ड गरिसक्नु भएको छ?
दर्जन लगभग पुग्यो होला।
2 दर्जन चाहिँ तपाईँले रेकर्ड गरिसक्नु भएको छ। आज हामीले जो सन्तोष भाइ, अलिकति आउनु सन्तोष भाइ, जो सन्तोष भाइ तपाईँ समक्ष पनि हामीले ल्यायौँ र तपाईँले हेर्नुभयो, तपाईँले सारङ्गी बजाउनु भयो र सारङ्गीको धुनमा यो भाइले गीत पनि गाउनुभयो, कस्तो लाग्यो?
हजुर एकदमै राम्रो गाउनुभयो। अझ अब मैले भन्नुभन्दा पनि दाइले रुद्र दाजु अग्रज दाइले पनि भनिसक्नुभयो। अब मैले मेरो आफ्नो अलिकति दाइले भनेभन्दा बाहिरको कुरा चाहिँ सानो सानो क्या अब म्युजिकमा उहाँ पहिलादेखि अघि उहाँले पनि भन्नुभयो होइन, पहिलादेखि नै म्युजिकमा लगाव लाग्नु भएको, लागिरहनु भएको, म्युजिकलाई धेरै माया गरेर लाग्नु भएको नै थियो रहेछ। र आजको दिनसम्म पनि गीतलाई जस्तो अवस्थामा पुगेर पनि गीतलाई चाहिँ छोड्नु भएको रहेन रहेछ। अनि त्यो सानो सानो क्या हरकतहरू गरेको, अनि त्यो सारङ्गीहरूमा जुन एउटा सारङ्गीमा एउटा एक खालको हुन्छ नि, त्यो सारङ्गीलाई मिल्दोजुल्दो पाराले गाउनु हुने क्या, पीर वेदना सहितको जस्तो टाइपले होइन, त्यो फिलमा गाएर। अनि त उहाँले गरेको त यो फिल गरेको क्या, कानमा यस्तो गर्नुहुन्छ होइन। मैले पहिला टिकटकमा पनि देखिरहेको थिएँ, उहाँले त्यो फिल गर्नुभएको हो क्या, त्यो गीतलाई चाहिँ एकदम भित्री मनैदेखि फिल गरेर गाउनु खोज्नु भएको त्यो पनि। अनि म आज प्रत्यक्ष भेटे पछाडि त सानो सानो क्या कुराहरू पनि कति मिठो त्यो चाहिँ तर उहाँले होइन सिकेर जान्नु भएको या आफै अब प्राकृतिक हिसाबले त्यो एउटा गीत नै भगवान्को एउटा गिफ्ट नै हो कि जस्तो लाग्छ। एकदम सानो कुराहरू गर्नुभयो अनि एकदम मिठो गाउनुभयो क्या। अब सारङ्गीमा त्यसै पनि अलिकति अब गाउँदाखेरि त्यो उहाँ जस्तो व्यक्तिले गाइरहँदाखेरि अझ त्यो सारङ्गीको चिज, त्यो दुखियापन, एउटा सारङ्गीमा जुन एउटा वेदना निस्किन्छ नि, जुन एउटा आउँछ नि, त्यो चिजलाई मिल्दोजुल्दो एकदम मिठो गाउनुभयो, धेरै राम्रो छ।
सुरताल मिलाएर
अब उहाँले अलिअलि अब म्युजिकमा केही सिक्नु पनि भयो भने
राम्रो हुन्छ है, भविष्य छ।
अब एकदमै छ।
सो तपाईँले आज तपाईँ जस्तो एउटा कलाकारको हामी समक्ष आइसकेपछि तपाईँको एक दुईवटा गीत त सुन्नै पर्छ होला, कमसेकम दुई लाइन भए पनि प्लिज।
हुन्छ, अहिले अब मेरो सबैले चिन्नु भएको गीत, बुझ्नु भएको तेजेन्द्र भनेर, अझ तेजेन्द्रभन्दा मलाई त गीतले धेरैले गीतकै नाम भन्नुहुन्छ, बल्छी काँडे भाइ, बल्छी काँडे भाइ भन्नुहुन्छ, त्यही गीत सुनाउँछु।
ओके ओके,
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। हाँस्ने बोल्ने छैन नि रहरा, छैन नि रहरा, गाउँमा जस्तो कहाँ हुन्थ्यो सहर, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। हस्, धन्यवाद।
एकदम एकदम अति सुन्दर गीत। वास्तवमा यो गीत धेरै नै पपुलर गीत हो। वास्तवमा यो गीत नसुन्ने नजान्ने कोही पनि छैन। तपाईँले एकदम राम्रो गीत सुनाइदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ।
एकदम
र तपाईँको कुनै त्यस्तो अफिसियल पेज, युट्युब, फेसबुक के छ तपाईँलासँग तपाईँको यो चाहिँ तपाईँको गीत सुन्नलाई, तपाईँलाई भेट्न हेर्नलाई?
म चाहिँ आजसम्म मेरो आफ्नो मेरो चाहिँ प्राय गीतहरू स्टुडियो किङ र पूर्वाञ्चल म्युजिकमै छ प्राय।
तपाईँ त एरेन्ज पनि गर्नुहुन्छ है, सङ्गीत पनि दिनुहुन्छ अनि रचना पनि। तपाईँ यति मल्टी ट्यालेन्टेड कसरी हुनुभयो ल भन्नुहोस् त?
त्यो कसरी भयो भने रहरले होइन,
बाँसुरी पनि बजाउनुहुन्छ, मादल पनि बजाउनुहुन्छ, हार्मोनियम
हजुर यो चाहिँ सबै रहरले नै भएको, इच्छा रहर भएपछि अब त्यो सक्सेस हुँदै जान्छ भनौँ न होइन।
रहरले नै हो। यो गर्दा गर्दै तपाईँले गर्दा गर्दै जान्नुभयो कि या तपाईँले चाहिँ पुरै यो सम्बन्धी चाहिँ एउटा स्कुल होइन तालिम गरेर सिक्नुभयो?
गर्दा गर्दा यो जुन अहिले हाम्रो त भोजपुर होइन, भोजपुर प्याउली हो।
हो, तपाईँ मेरो गाउँले हो।
अब त्यो ठाउँमा कहाँ अब सिक्ने अवस्था थिएन, कसले सिकाउने होइन। अब त्यो विकटै भन्नु पर्यो त्यसलाई। अब सङ्गीतलाई अब इटरीमै थिएन पहिला, अब अहिले काठमाडौँ जानु पर्थ्यो, काठमाडौँ जाने वातावरणै भएन पनि मेरो। अब यो साथीभाइ आफ्नो पर्सनल प्र्याक्टिस इन्ट्रेस्ट चाख रुचि भएको कारणले गर्दा जुन अब बाजागाजाहरू बजाउँदै जाँदा प्र्याक्टिस गर्दै जाँदा अहिले यो ठाउँसम्म आएको चाहिँ पर्सनल प्र्याक्टिस प्लस अब साथीभाइ सङ्गत। हजुर हजुर
सङ्गतले, इच्छा शक्तिले र एउटा मान्छेको नेचुरल एउटा स्वभाव पनि हुँदो रहेछ होइन।
हजुर हजुर हजुर।
तपाईँको यो रेकर्डिङ स्टुडियोमा कस्ता कस्ता गीतहरू रेकर्डिङ भइरहेका छन् अथवा हुन्छन्?
यहाँ आधुनिक गीत, लोकगीत, पप, ऱ्याप होइन, अब हिन्दी भजन, नेपाली भजनदेखि लिएर क्रिस्चियन गीत, गीत सङ्गीत सम्पूर्ण कार्य काम हुन्छ, सबै प्रकारको गीतहरू रेकर्डिङ हुन्छ यहाँ।
सबै प्रकारको रेकर्डिङ हुन्छ। अहिलेसम्म तपाईँको स्टुडियोमा रेकर्डिङ भएका गीत एकदमै चर्चित हुन्छ नि, एकदमै चर्चित भन्दा चर्चित गीतहरूको नाम लिनुपर्दा?
हजुर हजुर। अब I love you सेन्ट्रम होइन, अन्त यहीँ गरेको गीत हो, धरानको भेल्टा, अनि अब हाम्रो साधनाले गाउने नेपाली हो नेपाली हामी नेपाली, त्यस्तै अनि धेरै गीत, बर पिपलको छाया, बेलटार बजार, हातमेलाउँ सुनको बाला, धेरै गीतहरू छ, धेरै गीतहरू यहाँ उत्पादन भएको छ होइन।
सालाज्यू धेरै गीत गाउनुभएको छ भनेपछि
अब पूर्वाञ्चल म्युजिक च्यानलमा हेर्नुभयो भने अब धेरै थाहा हुन्छ, देखिन्छ।
सिक्दै गर्दै गरेको कलाकारहरूलाई पनि तपाईँले मौका दिनुहुन्छ, तपाईँले सिकाउनुहुन्छ थप,
होइन गरेको छौँ। अब कोही अब त्यस्तै अब परिस्थिति अवस्था भएको भाइ बहिनीलाई पनि मेरो तर्फ स्टुडियोतर्फबाट कतिपय गरिरहेको छु, विगतमा पनि गर्दै आएको छु, सहयोग पनि गरिरहेको छु होइन।
सहयोग पनि गरिरहनु भएको छ। हुन्छ, यहाँलाई
व्यवसाय सञ्चालन गर्दै अब सहयोग पनि गरेर त्यसरी गइरहेको छु।
विशेष धन्यवाद। दर्शक पनि हामीले भर्खर तपाईँले त धेरैवटा गीतहरू एल्बमहरू निकाल्नु भएको छ है,
हजुर हजुर।
लगभग कतिवटा भनौँ तपाईँकै भाषामा भनौँ न, कति होला तपाईँले भन्नु?
मैले मेरो रेकर्डिङ चाहिँ 40-45वटा गीत रेकर्ड भइसक्यो।
45वटा रेकर्ड गरिसक्नुभयो है।
हजुर हजुर।
भनेपछि तपाईँ पनि एउटा स्थापित गायक हो। अब कतिपय दर्शकवृन्दहरूले भनौँ धेरैले चिन्नुहुन्छ उहाँलाई।
हजुर।
अब के छ यो भाइको चाहिँ भविष्य कस्तो छ गायन क्षेत्रमा?
गायन क्षेत्रमा भाइको भविष्य हेर्दाखेरि राम्रो छ। अब अहिले त्यही त हो नि, सबै कुरा आर्थिकमा जोडिएर आउँछ होइन। जस्तै अब गीत एरेन्ज गर्नु पऱ्यो, पैसा लाग्छ, रेकर्डिङ चार्ज होइन, सङ्गीतकारलाई दिनु पऱ्यो, सबै कुरा पैसामै आउँछ कुरा होइन।
हो।
यो भाइलाई राम्रो स्थानमा पुर्याउनुको लागि सबैजनाले सपोर्ट गरेर उहाँलाई पैसा सङ्कलन गरेर उहाँलाई सहयोग गरिदियो भनेदेखि र उहाँको स्वरलाई चाहिँ राम्रो ठाउँमा पुर्याइदियो भनेदेखि भाइसँग त्यो पोटेन्सियल छ, उसित गाउने क्षमता छ।
ल तपाईँको एउटा चर्चित गीत आज दर्शकलाई दुई लाइन सुनाइयोस् त।
मेरो यस्तो छ, अब ठिकै छ। दर्खोला छ छेउै छेउमा, तिर्जुगा छ फेदैमा, कस्तो माया बसो नि कान्छी एकै भेटैमा, बेलटार बजार माया छैन मार, माया लाउँदै गर्नु है आउँदै गर।
एकदमै उहाँ गायक हुनुहुन्छ र उहाँको छोरी के समथिङ नाम केनिसा परियारले पनि चाहिँ कुन रियालिटी सोमा भाग लिएको थियो उहाँले?
टेनिसा परियार भोइस किड्समा फाइनलिस्ट।
भोइस किड्समा चाहिँ फाइनलिस्ट पुगेर उहाँले पनि नाम कमाइसक्नु भएको छ। अब यहाँलाई धन्यवाद छ।
Thank you.
र त्यसै गरी यता एकदमै चर्चित।